सन् 2005 अप्रिल 25 तारिख जापानमा जुन दुर्घटना हुन पुग्यो त्यो रेल दुर्घटनाको इतिहासमा निकै ठूलो मानवीय गल्ती बन्न पुग्यो। रेल जापानको ताकाराजुका स्टेसनबाट 9:03 छुट्दा पहिलेदेखि नै केही ढिलो भइसकेको थियो। त्यसकारण चालकले स्टेसनमा रातो बत्तीको ध्यान दिएनन् र रेलको अटोमेटिक ब्रेक अन भयो। त्यो चक्करमा रेल अझै 15 सेकेन्ड ढिलो हुन पुग्यो। त्यसपछि अर्को स्टेसनमा पनि भिड धेरै भएका कारण रेल निर्धारित समयभन्दा 50 सेकेन्ड ढिलो भइसकेको थियो। त्यसले चालकमाथि अझै दबाव बढ्न पुग्यो, जबकि जापानमा कुनै पनि हालतमा रेल 28 सेकेन्डभन्दा ढिलो हुनु हुँदैन थियो। तर यही नियम नै त्यो दिन चालकको जीवनमा काल बन्न पुग्यो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी जापानमा भएको एउटा भीषण रेल दुर्घटनाका बारेमा चर्चा गर्नेछौँ, जहाँ चालकले 50 सेकेन्ड बचाउने चक्करमा 107 जनाको ज्यान लिएका थिए। त्यो दिन रेल 9:44:40 जाँदा स्टेसनबाट छुट्नुपर्ने थियो, तर चालकले 9:44:20 जाँदा नै रेल स्टार्ट गरेर हिँडे, अर्थात् निर्धारित समयभन्दा 20 सेकेन्ड पहिले। त्यसको परिणाम जापानभर हाहाकार मच्चिन पुग्यो। संसारभरका टिभी च्यानलहरूमा ब्रेकिङ न्युज बन्न पुग्यो। अब यसको जिम्मेवारी कसले लिने, चालक, रेल कम्पनी वा सरकार? अन्ततः रेल कम्पनीले सम्पूर्ण जापानीसँग माफीको भिख माग्यो, रोयो, करायो, चिच्यायो, आफूले सकेसम्म गर्यो। त्यसपछि बल्ल तल्ल घटना केही शान्त भयो र स्थिति सामान्य बन्यो। सेकेन्ड सेकेन्डको पनि हिसाब गरेर चल्ने देश जापानका यस्ता कथा हजारौं छन्। ढिलो गर्नु अपराध हो र छिटो गर्नु त्योभन्दा पनि कैयौं ठूलो अपराध हो। घडी चाहे मानिसले नै बनाएको किन नहोस्, तर समय हामीले बनाएको होइन। घडीको हिसाबले चल्नुको अर्थ सधैँ समयसँग चल्नु हुँदैन। घडीकै चक्करमा त्यो दिन जापानमा एउटा भीषण दुर्घटना हुन पुगेको थियो, जहाँ 107 जनाले अनाहकमा ज्यान गुमाउनु पर्यो। सन् 2005 अप्रिल 25 तारिख बिहान 9:03 जाँदा जापानको क्योटो सहरबाट एउटा रेल छुट्यो। रेल छुटेको स्टेसनको नाम ताकाराजुका थियो। त्यहाँबाट टोकियो जानका लागि आमागासाकी नामक स्टेसनमा रेलले लाइन परिवर्तन गर्नुपर्ने थियो। त्यसका लागि रेलले लामो टर्निङ लिनुपर्ने थियो। त्यसैले त्यहाँ रेलको गति एकदम थोरै गर्नुपर्ने हुन्छ। तर त्यो दिन मोड्ने क्रममा रेल एउटा बिल्डिङमा गएर ठोकियो। त्यो दुर्घटना यति भीषण थियो कि रेलको आकार नै एल बन्न पुगेको थियो। रेलका सुरुका दुईवटा डिब्बा त बिल्डिङभित्रै छिरेका थिए। तीमध्ये एउटा डिब्बामा 39 वर्षका क्योइची योसिदा पनि थिए। उनी 4 घण्टासम्म डिब्बामा फँसेका थिए। अन्त्यमा उनको जीवितै उद्धार गरियो। उनका दुवै खुट्टा रेलको डिब्बाभित्र च्यापिएका थिए। उनको सास भने चलिरहेको थियो, किनकि एउटा ल्यापटप खसेर उनको छातीमा परेको थियो, जसका कारण रेलका भग्नावशेषले उनको छातीलाई असर पुर्याएको थिएन। उद्धारमा सहभागीहरूले रेलका डिब्बा खोल्न ड्रिल वा छिटो काट्ने मेसिन प्रयोग गरिरहेका थिएनन्, किनकि जुन बिल्डिङमा रेल पसेको थियो त्यहाँ कार पार्किङ थियो र कारबाट निस्केको तेल चारैतिर फैलिएको थियो। त्यहाँ सानो झिल्कोले पनि आगलागी हुन सक्थ्यो। त्यसैले उद्धार कार्य निकै सुस्त हुन पुग्यो। उद्धार सकिएपछि दुर्घटनाको अनुसन्धान सुरु भयो। जापानमा रेल दुर्घटना एकदमै दुर्लभ हुने गर्दछन्। सम्पूर्ण प्रणाली यसरी सेट गरिएको हुन्छ कि कुनै आकस्मिक अवस्था आयो भने रेलमा आफै ब्रेक लाग्छ। तर त्यो प्रणालीमा एउटा विषयमा भने ध्यान पुगेको थिएन। त्यो विषय थियो मानिसले गर्ने गल्ती। त्यसकारण सुरुवाती अनुसन्धानमै सबै गल्ती चालककै देखिन पुगेको थियो। त्यो दिन बिहान रेल ताकाराजुका स्टेसनबाट 9:03 छुट्दा पहिलेदेखि नै केही ढिलो भइरहेको थियो। त्यसकारण चालकले स्टेसनमा रातो बत्तीको ध्यान नदिँदा रेलको अटोमेटिक ब्रेक अन हुन पुग्यो। अटोमेटिक ब्रेक अन हुँदा रेलको गति केही सुस्त हुन पुग्यो, मतलब रेल झनै 15 सेकेन्ड ढिलो हुन पुग्यो। त्यसपछि अर्को स्टेसनमा पनि भिड धेरै भएका कारण रेल निर्धारित समयभन्दा 50 सेकेन्ड ढिलो भइसकेको थियो। त्यसले चालकमाथि अझै दबाव बढेको थियो, जबकि कुनै पनि हालतमा 28 सेकेन्डभन्दा ढिलो हुन नहुने रेल कम्पनीको कडा निर्देशन थियो। त्यही कारण चालकले रेलको गति अझै तीव्र पारे। त्यही चक्करमा उनीबाट अर्को एउटा गल्ती भयो। धेरै गति भएका कारण अघिल्लो स्टेसनमा रेल रोकिनुपर्ने स्थानभन्दा केही अगाडि पुगेर रोकियो। त्यसलाई पछाडि प्लेटफर्ममा लैजान थप केही सेकेन्ड खर्च भयो। यति बेलासम्म कुल मिलाएर त्यो रेल 1 मिनेट 30 सेकेन्ड ढिलो भएको थियो। त्यसकारण चालकले रेल फुल स्पिडमा कुदाउन थाले। अघिल्लो स्टेसन थियो आमागासाकी। यहाँ लाइन परिवर्तन गर्नका लागि रेलले ठूलो मोड लिनुपर्ने थियो।
त्यसका लागि रेलको गति घटाउनु आवश्यक थियो, तर ढिलो भएका कारण डराएका चालकले समयमै रेलको गति घटाएनन्। जहाँ रेल 70 किलोमिटर प्रति घण्टाको गतिमा चल्नुपर्ने थियो, त्यहाँ 116 किलोमिटर प्रति घण्टाको गतिमा चलिरहेको थियो। त्यही कारण रेल सिधै गएर बिल्डिङमा ठोकियो र दुर्घटना भयो। यहाँसम्म तपाईलाई पनि चालककै गल्ती लागिरहेको होला, तर यो दुर्घटनाको कारण चालक मात्रै थिएनन्। एउटा कारण अर्को पनि थियो। जापानमा समयलाई लिएर बनाइने कठोर नियम पनि यसको प्रमुख कारण थियो। गाडी मात्रै होइन, जहाज चढ्न पनि हामी नेपाली घन्टौँ होइन पुरा दिन नै पर्खन सक्छौँ, तर जापानमा सम्पूर्ण प्रणाली नै एक मिनेट पनि खेर जान नपाओस् भनेर विकसित गरिएको छ। यात्रुले रेल परिवर्तन गर्नु छ भने पनि एउटाबाट ओर्लेर तुरुन्त अर्कोमा बसिसक्नुपर्छ। एउटै स्टेसनमा आउने रेलहरू बीच धेरै पटक एक मिनेटको मात्रै अन्तर राखिएको हुन्छ। त्यसकारण एक एक सेकेन्डको महत्त्व बढ्दै जान्छ। जुन रेलको दुर्घटना भयो त्यसलाई चलाउने कम्पनी त झन समयलाई लिएर एक कदम अगाडि थियो। जेआर वेस्ट फुकुचियामा लाइन 541 लिमिटेड एक्सप्रेस नामक त्यो कम्पनीको नियमअनुसार एकपटक कुनै चालकले ढिलो गर्यो भने उसले पुनः प्रशिक्षण लिन जानु पर्थ्यो। त्यो प्रशिक्षण भन्दा पनि एक प्रकारको मानसिक प्रताडना थियो। त्यो प्रशिक्षणको क्रममा कर्मचारीले टोयलेट सफा गर्ने, घाँस काट्ने जस्ता काम गर्नुपर्ने हुन्छ। एकपटक त्यहाँ गएपछि फेरि कहिले काममा फर्कन पाउने हो भन्ने पनि निश्चित हुँदैन। दुर्घटनाको जाँचका क्रममा पत्ता लाग्यो कि उक्त रेलका चालक पनि एकपटक यस्तो प्रशिक्षणमा परिसकेका थिए। त्यही डरका कारण उनले समय व्यवस्थापन गर्न रेलको गति तीव्र बनाएका थिए। रेल लिगबाट बाहिर गइसकेपछि उनले ब्रेक हान्ने प्रयास पनि गरेका थिए, तर हतारमा उनले आकस्मिक ब्रेकको सट्टा सर्भिस ब्रेक दबाए। पछि यो दुर्घटनाको जिम्मा लिँदै जेआर वेस्ट कम्पनीका अध्यक्ष ताकेसी काकीउचीले आफ्नो पदबाट राजीनामा दिएका थिए। सन् 2009मा कम्पनीका अर्का अधिकारी मासाओ यामाजाकीमाथि पनि लापरवाहीको मुद्दा चल्यो, तर अदालतले उनलाई दोषी ठहर्याएन। जुन बिल्डिङमा यो रेल ठोकिएको थियो त्यहाँ एउटा स्मारक बनाइएको छ र आज पनि बिल्डिङको एउटा भाग जस्ताको तस्तै राखिएको छ। जापान विश्वमै एउटा यस्तो देश हो जहाँ सेकेन्ड सेकेन्डको महत्त्व हुन्छ, तर यही समयको पालना गर्न खोज्दा भीषण रेल दुर्घटना हुन पुग्यो। अब यहाँ तपाईँ के भन्नुहुन्छ? के दुर्घटनाको मुख्य कारण चालक थिए अथवा जेआर वेस्ट फुकुचिया कम्पनी, जसले नियमअनुसार ढिलो चलाए कडा सजाय दिने गर्थ्यो? दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।